के के पाउँछु भन्दै गई तर्केर, भन्दै गई तर्केर, हेर त कान्छा भाउजू आई फर्केर।
व्यर्थै भयो यो जो बान्देको, यो जो बान्देको, अझै कडेल रहेनछन् सुध्रेको।
ए हाम्रो अतीत मुटुमा लेख्ने छौ, मुटुमा लेख्ने छौ, तिमी सुध्र सुध्रेको देख्ने छौ।
हे कति भेटे बाटोमा जुत्ता, बाटोमा जुत्ता, अझै ठाउँ छोड्दैन यो खुट्टा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ।
हे सम्झिरहेछु पुराना ती हाँस खेल, पुराना ती हाँस खेल, मधु तिमी कहाँ गइथ्यौ यतिन्जेल। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पुराना ती हाँस खेल, पुराना ती हाँस खेल, मधु तिमी कहाँ गइथ्यौ यतिन्जेल। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो सामु पर्नलाई डरायो, पर्नलाई डरायो, वनको चरी वनभित्रै हरायो।
कुन वनमा थियो त्यही लाग्छ पिर, त्यही लाग्छ पिर, आज काँडा आइपुग्यो यहाँनिर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। त्यही लाग्थ्यो पिर, त्यही लाग्थ्यो पिर, आज काँडा आइपुग्यो यहाँनिर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कति सानो बादल र झरी, बादल र झरी, खुसी खोज्दै हिँडे कि यो चरी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बादल र झरी, बादल र झरी, खुसी खोज्दै हिँडे कि यो चरी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
तिमलाई मैले बुझाउनु काँट, बुझाउनु काँट, खुसी खोज्नै थालिनौ मबाट। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सम्झाउनु काँट, बुझाउनु काँट, खुसी खोज्नै थालिनौ मबाट। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मैले भन्या एक राति मानेनौ, एक राति मानेनौ, तिमीले गुण बनाउनै जानेनौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। एक राति मानेनौ, एक राति मानेनौ, तिमीले गुण बनाउनै जानेनौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे किन यो मन बिछोडमा रुन्थ्यो नि, बिछोडमा रुन्थ्यो नि, जाने किले सिका भए हुन्थ्यो नि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बिछोडमा रुन्थ्यो नि, बिछोडमा रुन्थ्यो नि, जाने किले सिका भए हुन्थ्यो नि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे करिमले हे भुमारी खेलायो, भुमारी खेलायो, हे तिमीले बाटो फेर्देसी केलायो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे भुमारी खेलायो, भुमारी खेलायो, तिमीले बाटो फेर्देसी केलायो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बसेको छु तिम्रै नाम लिई, तिम्रै नाम लिई, भुर्र उड्यौ पत्तो नै नदिई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिम्रै नाम लिई, तिम्रै नाम लिई, भुर्र उड्यौ पत्तो नै नदिई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे साथीभाइको के बस्दै हाँसोमा, के बस्दै हाँसोमा, हे धेरै चारी पार्थ्यो नि पासोमा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। के बस्दै हाँसोमा, के बस्दै हाँसोमा, धेरै चारी पार्थ्यो पासोमा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए यही सिकी छौ धेरै गफ दिनलाई, धेरै गफ दिनलाई, कोही सक्दैन तिम्रो ठाउँ लिनलाई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। धेरै गफ दिनलाई, धेरै गफ दिनलाई, कोही सक्दैन तिम्रो ठाउँ लिनलाई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मैले के त्यो दिलमा ठाउँ, त्यो दिलमा ठाउँ अझै नि पा छैन दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मुख्न नि भा छैन, मुख्न नि भा छैन, सबले लिए मैले ठाउँ पा छैन दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए कुन सिकारी पछ्याउँदै गाकी हौ, पछ्याउँदै गाकी हौ, अब भन के भन्न आकी हौ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ, पछ्याउँदै गाकी हौ, पछ्याउँदै गाकी हौ, अब भन के भन्न आकी हौ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अझै गर्छौ रिस र डाह, रिस र डाह, पुरानो घर हेर्नलाई मन लार दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रिस र डाह, रिस र डाह, पुरानो घर हेर्नलाई मन लार दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए तिमी आउर दुनियाँको ताली छ, दुनियाँको ताली छ, बस्छौ भने अझै गुण खाली छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, दुनियाँको ताली छ, दुनियाँको ताली छ, बस्छौ भने अझै गुण खाली छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे धेरै बुन्छन् कृष्णले जाल, कृष्णले जाल, बालुवामा भो पानी नहाल दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कृष्णले जाल, कृष्णले जाल, बालुवामा भो पानी नहाल दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए यसको उत्तर देऊ मलाई खोलाई, देऊ मलाई खोलाई, कसले बालुवा बनायो मधुलाई दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, देऊ मलाई खोलाई, देऊ मलाई खोलाई, कसले बालुवा बनायो मधुलाई दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
थिए जरा भुइँ गाडी, जरा भुइँ गाडी, आफै लाग्यौ हुरीको पछाडि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जरा भुइँ गाडी, जरा भुइँ गाडी, आफै लाग्यौ हुरीको पछाडि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मै अभागी ठान्छौ नि खोटी, ठान्छौ नि खोटी, पुराना दिन सम्झ त एकचोटि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ठान्छौ नि खोटी, ठान्छौ नि खोटी, पुराना दिन सम्झ त एकचोटि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए अतीत बनी बसै छौ यही मनमा, ए बसै छौ यही मनमा, आज भोलि बसाइ छ कुन वनमा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बसै छौ यही मनमा, बसै छौ यही मनमा, आज भोलि बसाइ छ कुन वनमा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हाँसो देख्छौ मलिन मुहार, मलिन मुहार, सबले मलाई गइसके रुहार। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मलिन मुहार, मलिन मुहार, सबले मलाई गइसके रुहार। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए मेरो आत्मा खोज्दै नि आए हो, खोज्दै नि आए हो, मलाई छोड्या त्यही चराप लाए हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। त्यही खोज्दै आए हो, त्यही खोज्दै आए हो, मलाई छोड्या त्यही सराप लाए हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे चिठी पत्र यति त पठाइन, यति त पठाइन, तिम्रो ठाउँमा अभागी अटाइन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यति त पठाइन, यति त पठाइन, तिम्रो ठाउँमा अभागी अटाइन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए यहीँ बस्या भए मसँग नभागी, मसँग नभागी, किन बन्नु पर्थ्यो र अभागी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बस्या भए नभागी, बस्या भए नभागी, किन बन्नु पर्थ्यो र अभागी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
चाल धेरै नै चाल्छौ, धेरै नै चाल्छौ, अब मलाई राख्छौ कि निकाल्छौ? दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। धेरै नै चाल्छौ, धेरै नै चाल्छौ, अब मलाई राख्छौ कि निकाल्छौ? दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए सुध्रे कि भए यही दिलमा पस्नु, यही दिलमा पस्नु, फेरि त्यस्तै गर्ने भए नबस्नु। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यही दिलमा पस्नु, यही दिलमा पस्नु, फेरि त्यसै गर्ने भए नबस्नु। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे म त भोगी मायाको भाकी छु, मायाको भाकी छु, तिम्रो गल्ती माफ गरी आकी छु। दमौली मागे मायालुलाई सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायाको भाकी छु, मायाको भाकी छु, तिम्रो गल्ती माफ गरी आकी छु। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए तिम्रै थियो तिम्रै छ ठाम पनि, तिम्रै छ ठाम पनि, अझै छोड्नु दोष लाउने काम पनि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिम्रै छ ठाम पनि, तिम्रै छ ठाम पनि, अझै छोड्नु दोष लाउने काम पनि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
पुरुष हौ नि सब कुरा छुट भएछ, सब कुरा छुट भएछ, यी आँखाले देखे नि झुट भएछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सब कुरा छुट भएछ, सब कुरा छुट भएछ, यी आँखाले देखे नि झुट भएछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे के के पाउँछु भन्दै गई तर्केर, भन्दै गई तर्केर, हेर त कान्छा भाउजू आई फर्केर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गागी हो तर्केर, गागी हो तर्केर, हेर त कान्छा भाउजू आई फर्केर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
व्यर्थै भयो यो जो बान्देको, यो जो बान्देको, अझै कडेल रहेनछन् सुध्रेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो जो बान्देको, यो जो बान्देको, अझै कडेल रहेनछन् सुध्रेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
अतीत मुटुमा लेख्ने छौ, मुटुमा लेख्ने छौ, तिमी सुध्र सुध्रेको देख्ने छौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मुटुमा लेख्ने छौ, मुटुमा लेख्ने छौ, तिमी सुध्र सुध्रेको देख्ने छौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कति भेटे बाटोमा जुत्ता, बाटोमा जुत्ता, अझै ठाउँ छोड्दैन यो खुट्टा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बाटोमा जुत्ता, बाटोमा जुत्ता, अझै ठाउँ छोड्दैन यी खुट्टा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए नछोड्नु थियो गइहाल्यौ के गर्ने, गइहाल्यौ के गर्ने, छोरा छोरी हुने थिए बेगर्ने। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गइहाल्यौ के गर्ने, गइहाल्यौ के गर्ने, छोरा छोरी हुने थिए बेगर्ने। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे के कारणले दुवैमा फाटो भो, दुवैमा फाटो भो, अब हाम्रो सम्झिने बाटो भो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दुवैमा फाटो भो, दुवैमा फाटो भो, अब हाम्रो सम्झिने बाटो भो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे विगत छोडिदेऊ वर्तमान चिनौ, वर्तमान चिनौ, अब एक्लै कोही पनि नहिनौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। वर्तमान चिनौ, वर्तमान चिनौ, अब एक्लै छोडेर नहिनौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छुटिएको राम्रो त कहाँ हो र, राम्रो त कहाँ हो र, तिमलाई पनि पछुतोला हो र। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। राम्रो त कहाँ हो र, राम्रो त कहाँ हो र, तिमलाई पनि पछुतोला हो र। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भन्थे माया जीवनभर मर्दैन, जीवनभर मर्दैन, साथ छुटेसी कसलाई पिर पर्दैन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जीवनभर मर्दैन, जीवनभर मर्दैन, साथ छुटेसी कसलाई पिर पर्दैन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ
छु हिरा, अब नजर लगाऊ है मैतिर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भेटेछु हिरा, भेटेछु हिरा, अब नजर लगाऊ है मैतिर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे फुपू माथि बहिनी छन् मुनि, बहिनी छन् मुनि, अब हामी नछुटौँ साजुनी। दमौली मागे
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बहिनी छन् मुनि, बहिनी छन् मुनि, अब हामी नछुटौँ साजुनी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
राखे सानो मायाले बेरी, मायाले बेरी, मलाई सधैँ लिएर आऊ है इन्द्रेणी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायाले बेरी, मायाले बेरी, मलाई सधैँ लिएर आऊ है इन्द्रेणी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरी सानी मुटुमा छौ तिमी, मुटुमा छौ तिमी, इन्द्रेणीको एक अङ्ग हौ तिमी।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मुटुमा छौ तिमी, मुटुमा छौ तिमी, इन्द्रेणीको एक अङ्ग हौ तिमी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मेरै चोखो मायामा परिदेऊ, मायामा परिदेऊ, आजबाटै सही छाप गरिदेऊ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायामा परिदेऊ, मायामा परिदेऊ, आजबाट सही छाप गरिदेऊ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अब तिमीलाई नहेरोस् अर्कोले, नहेरोस् अर्कोले, सैसाप ठोक्छु सिन्दुरको धर्कोले।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नहेरोस् अर्कोले, नहेरोस् अर्कोले, सैसाप ठोक्छु सिन्दुरको धर्कोले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
बल्ल आज एक हुन जुर्या छ, एक हुन जुर्या छ, खाली शिरले तिमलाई नै कुर्या छ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। एक हुन जुर्या छ, एक हुन जुर्या छ, खाली शिरले तिमलाई नै कुर्या छ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे।
एकोनाले हट्यो भोक निद्रानी, हट्यो भोक निद्रानी, कस्तो लाग्यो हेर त इन्द्रेणी।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हट्यो भोक निद्रानी, हट्यो भोक निद्रानी, कस्तो लाग्यो हेर त इन्द्रानी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
सोच्या थिइन इन्द्रेणी आइने, इन्द्रेणी आइने, आमा बुवा दाजुभाइ सबै नै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो ठाउँमा आइने इन्द्रेणी आइने, आमा बुवा दाजुभाइ सबै नै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे माला तयार गर वर वधुलाई, गर वर वधुलाई, सातै रङमा सजाउँछु मधुलाई।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पर वर वधुलाई, पर वर वधुलाई, सातै रङमा सजाउँछु मधुलाई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कति राम्रो इन्द्रेणी नाउँ रहेछ, इन्द्रेणी नाउँ रहेछ, सारा संसार अटाउने ठाउँ रहेछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। इन्द्रेणी नाउँ रहेछ, इन्द्रेणी नाउँ रहेछ, सारा संसार अटाउने ठाउँ रहेछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सबको माया सम्पत्ति त्यही त हो, सम्पत्ति त्यही त हो, मानव तीर्थ स्थल नै यही त हो।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सम्पत्ति त्यही त हो, सम्पत्ति त्यही त हो, मानव तीर्थ स्थल नै यही त हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कहिले जुर्छ अब गई हेराउँछु, अब गई हेराउँछु, आमा ल्याए मम्मी नि लिएर आउँछु। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गई हेराउँछु, हेराउँछु, आमा ल्याए मम्मी नि लिएर आउँछु। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मेरो लागि सबैजना आमाहरू हुनुहुन्छ, मैले कुरा काटिहालेँ। आज मैले आमालाई लिएर आएको थिएँ, त्यही भएर उहाँको मात्रै भने, तर सबैलाई सम्झेको छु है, एकदम धेरै माया छ।
तपाईँकै आमा?
हजुर, मेरो हजुरआमा।
हे आज साह्रै प्रसन्न मन छ, प्रसन्न मन छ, बुढी सासू हजुरलाई दर्शन छ।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। प्रसन्न मन छ, प्रसन्न मन छ, हजुरलाई दर्शन छ दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
उनको मनले यही कुरा भन्यो, यही कुरा भन्यो, नातिनीको बल्ल पो घर बन्यो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यही कुरा भन्यो, यही कुरा भन्यो, नातिनीको बल्ल पो घर बन्यो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे नहोस् कोहीलाई संस्कारको डर, संस्कारको डर, फुपू सासु नाचै छन् ढोगर
दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। संस्कारको डर, संस्कारको डर, फुपू सासु नाचै छन् ढोगर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
गरे फुपू उठेरै दर्शन, उठेरै दर्शन, खुसी भइछिन् भयो मन प्रसन्न दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्छ सधैँ भेट। ए गरे है दर्शन, गरे है दर्शन, खुसी भइछिन् भयो मन प्रसन्न दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे संस्कारीको एक नम्बर पर्नु है, एक नम्बर पर्नु है, नन्दहरूको रेखदेख गर्नु है
दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। एक नम्बर पर्नु है, एक नम्बर पर्नु है, नन्दहरूको गर्नु है दमौली मागे।
सम्मान
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मेरो जालमा परे नि दाजु, हे परे नि दाजु, ए कस्तो लाग्यो बुहारी आमाजु दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए परे नि दाजु, परे नि दाजु, कस्तो लाग्यो बुहारी आमाजु दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे संस्कार दिनु सही बाटो हिँडाउनु, सही बाटो हिँडाउनु, बुहारी कस्तो व्यवहारले चिनाउनु
दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सही बाटो हिँडाउनु, सही बाटो हिँडाउनु, बुहारी कस्तो व्यवहारले चिनाउनु दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
जोरदार ताली दिउँ, निकै मिठो गीत।
राजेन्द्र कुमार कार्की, घमेश दुलाल र बिमा कुमारी दुराले गाउनुभएको निकै मिठो गीत, नेपाली लोकदोहोरी क्षेत्रको सर्वाधिक प्रिय यो भाका राजेन्द्र कुमार कार्कीको टिमलाई हार्दिक हार्दिक सम्मान छ। घमेश दुलालजी, तपाईँहरूलाई इन्द्रेणीमा निम्तो छ। आज हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ। कति मान्छेको तरकारी डढ्यो होला, कतिको दुध उम्लियो होला। आजको कार्यक्रम सुन्दा सुन्दै विश्वभरि रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी, तपाईँहरूको मायाले कार्यक्रम यो ठाउँमा छ। जम्मै बिरामी आउनुहुन्छ, दुःखै दुःखका खबर छन्, दुःखैका कुरा छन्। सामाजिक सञ्जाल खोल्यो भने केही न केही पीडा मात्रै, रोदन मात्रै छन्। हामी पनि कति पीडा मात्रै दिने भनेर यो रमाइलो प्रस्तुति आजको लागि तपाईँहरूलाई हामीले दिएका हौँ। र आज मसँग धेरै पुरानो जमानामा 20-22 वर्ष पहिला पिपलबोट दोहोरी साँझमा मधु रसाइली बहिनीले मसँग काम गर्नुहुन्थ्यो। साँच्चै पिपलबोट दोहोरी साँझमा धेरै वर्ष पछाडि 20-22 वर्ष पछाडि आज यहाँसँग गीत गाइयो। हुन त पहिला एकचोटि राजु परियार भाइसँग आएर यहाँले गीत गाउनु भएको थियो। बुढाबुढी बुवा आमा आउनु भएको छ। कतिजनाले यो दोहोरी हेर्दा हेर्दै ओहो कृष्ण बाबुले गाउनुभयो, जे होस् रमाइलो हुन्छ भन्नुहुन्छ। हाम्रा सबै भाइ बहिनी मभन्दा तगडा हुनुहुन्छ गाउने। मधु बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाई। सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते अनि धेरै माया। देश तथा विदेशबाट पनि हेरिरहनुहुने आमा अनि बुवाहरू सबैमा हृदयदेखि सम्मान अनि माया छ। आज हामी धेरै वर्षपछि दाइले भनिहाल्नुभयो, दाइसँग सँगै काम गरियो, जस आज धेरै खुसी लाग्यो। दाइले मलाई सँगै अरू काम नदिए पनि जस दोहोरीमा त काम गरिरहेको थियो कि हो कि होइन, रमाइलो। ल हृदयदेखि नै सबैलाई धन्यवाद। आज मैले मेरो हजुरआमालाई यहाँ धेरैजना हजुरआमाहरू अनि आमाहरू देखेको छु र मैले आज मेरो घरकै हजुरआमालाई पनि लिएर आउन पाउँदा धेरै खुसी भएको छु। आमाले सधैँ घरमा बसेर इन्द्रेणी इन्द्रेणी मात्रै भन्नुहुन्थ्यो। यहाँ अब संसार अटेको ठाउँमा मेरो आमा नै अट्नुहुन्छ पक्कै पनि भनेर मैले आमालाई पनि लिएर आएको थिएँ। हजुरआमासँगै मेरो मम्मीहरू काकीहरूलाई नै सम्झेको छु। मैले फेरि अर्कोचोटि लिएर आउने प्रयास गर्छु। र मेरो मित्र सोनी जङ कार्की पनि साथमा आउनुभएको छ अनि मेरो बुहारी दिदीहरू सबैजनालाई, मनमाया दिदीहरू सबैलाई एकदम हृदयदेखि धन्यवाद। अनि कृष्ण दाई, हाम्रो दाई अनि दाई सबैजनालाई सबैमा एकदम एकमुष्ट सम्मान छ।
हजुरआमा कस्तो लाग्यो?
रमाइलो लाग्यो।
नातिनीले गाएको यति नजिकबाट सुन्नुभएको थियो कि नै?
सुनेको थिइनँ। रमाइलो लाग्यो, हजुरलाई देख्न मन लागेको थियो, अब आउन सकिँदैन, त्यसो भएर अहिले आएको थिएँ। अनि नानीलाई ल लैजाऊ नानी भनेर आएको।
समाजसेवी नन्दा सिंह अन्तर्दृष्टि बालगृहको लागि पछिल्लो पटक इन्द्रेणीमा सीता गौतम कावासती 14बाट 15,050 मध्ये इन्द्रेणी गौशालालाई पठाउँदा 2,000 नन्दा सिंहलाई, अमर सोमै मगर श्रीमती विष्णुदेवी सोमै सहित सपरिवार मिलेर पाल्पा भुजुङबाट इन्द्रेणी कलाकार टिम पशुपतिका बाँदर तथा गौशाला केदार भट्ट विभिन्न ठाउँमा पठाउँदा नन्दा सिंहलाई 5,000, खुसमाया गुरुङ कुस्मा पर्वतबाट स्वर्गीय श्रीमान हमबहादुर गुरुङ र दाजु गङ्गाबहादुर गुरुङको सम्झनामा इन्द्रेणी गौशाला तथा पीडितको लागि पठाउँदा नन्दा सिंहको बालगृहको लागि 5,000। यसैगरी दिव्येन्द्र बोहरा मोरङबाट नन्दा सिंहको बालगृहलाई 5,000, रत्नकुमारी भारती कोटेश्वरबाट स्वर्गीय रामबहादुर भारती र विष्णु भारतीको सम्झनामा इन्द्रेणी गौशाला तथा पीडितलाई पठाउँदा नन्दा सिंहको लागि 3,000, कमला गिरी काँडाघारीबाट कृष्ण कणेल गौशाला र पीडितलाई पठाउँदा नन्दा सिंहको लागि 1,000, इन्द्रमाया मगर ओखलढुङ्गा हाल युकेबाट स्वर्गीय बुवा गोकुल मगरको सम्झनामा गौशाला सन्दीप चेपाङ र बिरामी तथा पीडितको लागि पठाउँदा नन्दा सिंहको बालगृहलाई 5,000, जम्मा रु 26,000। स्वर्गीय प्रेम कुमारी गुरुङको सम्झनामा कृष्ण गुरुङ दाजुले रु 50,000 गर्दा रु 76,000 नन्दा सिंहको बालगृहको लागि हामी अहिले हस्तान्तरण गर्नेछौँ। धेरै धेरै धन्यवाद रमेश परचाई। नन्दा सिंह भनेपछि इन्द्राणीको पर्यायवाची हो। मिकु, आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
एउटा गीत सुनाम है त।
हस्। भात पकाउने मान्छे, भात पकाउने भान्से, गाडी हाँक्ने ड्राइभर हुन्छ, भात पकाउने मान्छे, रवि दाइको मान्छे, रवि दाइको मान्छे, बाबा छोरी दुइटै हामी रवि दाईको मान्छेहरू पटुकी पारी पौडी धनाधन।
अनि यो कृष्ण दाईको मान्छे होइन?
हो।
जोरदार ताली। अर्को गीत गाइदिनुहोस् त।
झुङ्केबुङको रागालाई चुङ्केबुङको चुलेसिल ताप्ले जुङ्गा टाकेर कालो बुङको काटेर अरुण तमार तरुला तितो फापर छरुला फुलाउला केसरी खाउला बेसरी।
बाबा के हुनुभएको छ?
सांसद।
के गर्नुहुन्छ?
सांसद।
इन्द्राणीको कतिको माया लाग्छ?
धेरै।
मेरो नि
धेरै। रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङ्गे मैया मादीको।
जोरदार ताली दिउँ।
कृष्ण गुरुङ दाईलाई पनि एकदम धेरै धन्यवाद। यति ठुलो दिल हुन्छ गुरुङहरूको होइन। हिजो यस्तो तनाव भएको थियो कि अब नयाँ सेसन सुरु भयो बच्चाहरूको, अनि अब ड्रेसहरू किन्नुपर्ने, एडमिसन गर्नुपर्ने, यतिखेरै सबै कुरा यतिखेर गर्नुपर्ने, धेरै चिन्ता लागेको थियो। आज भक्त दाईले फोन गर्नुभयो, म त भगवान्ले नै पठाए जस्तो भयो, टेन्सन भएको थियो धेरै। अनि आज एकदम धेरै धन्यवाद। के भन्न सक्छु, सबैजनाले गर्दाखेरि मेरो बच्चाहरू यति राम्रो अहिले रिजल्ट आएको छ, ए+ आएको छ सबैको। 4जनाले चाहिँ 4 GPA ल्याएका छन्, अनि अरू चाहिँ सबैले ए+ ल्याएका छन्। यति राम्रो पढाइ सबैजनाको आशीर्वादले, सबैजनाले गर्दाखेरि नै यो ठाउँमा छु म। बच्चाहरूले यति धेरै प्रगति गर्नु सबै हजुरहरूकै साथ सपोर्टले हो, मैले एक्लै त के गर्न सक्छु र होइन। धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ नन्दा सिंहको बालगृहको लागि। हामीले आज रु 76,000 दिएका छौँ। नमस्कार, कस्तो लाग्यो हजुर दोहोरी?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, तपाईँलाई हेर्न मन लागिरहेको थियो, देख्न पायौँ।
नमस्कार आमा, नाम के हो आमा? ढोक्छ।
मेरो विष्णु चुन्दाली।
विष्णु चुन्दाली, झापा कुन ठाउँमा हो आमा?
म त सेन्थु, म घोराखोरी।
घोराखोरी झापा सेन्थुम हो विष्णु चुन्दाली आमाको। कस्तो लाग्यो आज?
राम्रो लाग्यो बाबु, यहीँ जाँदा जाँदा भनेर उहिले नि।
भूमिका स्थान नगरपालिका 7 कालिका भगवती निवासी विष्णु चुन्दालीले सम्पूर्ण पितृहरू उद्धार तथा पुण्य कार्यको लागि 25,000 सहयोग गर्ने भनेर आउनुभएको छ। 3,000 इन्द्रेणीको लागि, 5,000 गौशालाको लागि, बाँकी सबै दिनदुखीको लागि भन्नुभएको छ।
आमाले दिनदिनै इन्द्रेणी हेर्नुहुन्थ्यो, अनि आमाको चाहना थियो 6-7 महिनादेखि जो।
जोरदार ताली दिउँ आमालाई। आमाको नाम के हो?
शिवकला खत्री के।
शिवकला खत्री केसी, अर्घाखाँची सेन्थुम घर हो। कतिको रमाइलो लाग्यो भन्नुहोस् त दोहोरी?
राम्रो, जतिबिति राम्रो, पितृको माइतको घरको
माइतको सबै पितृको नाममा शिवकला खत्री केसी आमाले रु 17,020, जोरदार ताली, 17,020 दुखी गरिबलाई हजुरलाई भनेर दिनुभएको छ। 5,100, जोरदार ताली दिउँ। 2,000 आमाले गौशालाको गाईलाई है। तपाईँ नाम के हो बुवा?
लयप्रसाद रिजाल।
लय प्रसाद रिजाल, इटहरी सुनसरीबाट आउनु भएको छ। को को आउनु भएको छ?
श्रीमती, छोरो, नाति, नातिनी बुहारी।
कस्तो लाग्यो आज?
एकदम राम्रो। म सधैँभरि हेर्ने, सबै थोक गर्ने। तर म एउटा कुरो चाहिँ तपाईँलाई भन्न बाँकी छ। कार्तिकदेखि माघभरि चाहिँ बिहान 6 बजे मात्रै खुलाइदिए कति हुन्थ्यो हामी जस्ता बुढालाई। किनभने खुलायो परिवारहरू निन्द्रामा हुन्छन्, यो बुढाले बन्द गर भन्छन्। त्यो चाहिँ
ए कार्तिकदेखि कहिलेसम्म?
माघभरि
बिहान 6 बजे खुलाउनु पर्ने हिमालय टिभीमा।
टिभीमा।
ए राति नै आयो भनेर निद्रा डिस्टर्ब भयो भन्ने भयो।
सबैले त्यसो भनिदिन्छन्। अनि म बुढाबुढी हेर्ने ऊ छैन, मेरो त ओछ्यानमै ऊ छ, जतिखेर पनि यो नभई त मेरो चित्तै बुझ्दैन।
टिभीमै हेर्नुहुन्छ?
एकदम टिभीमै। मेरा बाबु सानैमा 2 वर्षैमा विदेश गएका हुन्, बर्मामा गए, ऊ चाहिँ अर्कै लगे, अर्कै गए, स्वर्गवास हुनुभयो। शिवलाल रिजाल र पूर्णमाया उतापट्टिकी आमा, यताकी जानुका।
पूर्ण प्रसाद र जानुका ससुरा बलभद्र सुवेदी र डम्बर कुमारी सुवेदी सासू ससुरा लगायत घरका पितृ परका पितृ सबैको कल्याण हुँदै इन्द्राणीलाई 3000, मनमायालाई 500, देवी प्रसादलाई 500, मनमाया भूमिका किहनालाई 1-1 हजार।
माली गाईले पानी खायो झमझम पोखरीमा, माली गाईले पानी खायो झमझम पोखरीमा, उहिले हामी बालखमा खेल्थ्यौँ कोकोरीमा।
एउटा चिठी आमालाई दिनु रुइन् भने आउँदैछ भनिदिनु, रुइन् भने आउँदैछ भनिदिनु।
बाह्रमाते पोटुकी मेरो कम्मरमा कसिदेऊ, कम्मरमा हजुर कसिदेऊ। झन् पर जान्छु झन् माया लाग्छ मोहनी बसिदेऊ, मलाजु हौ मोहनी बसिदेऊ। गाईको नाउँ गाजु ए मेरा मालदाजु मोहनी बसिदेऊ, ए माया मोहनी बसिदेऊ।
म माइलो भन्ने कसरी गीत थाहा पाएर माइलो दाजु भन्नुभयो त?
मैले सधैँभरि मलाई भन्ने कुरो थाहा पाउँछु, जहिले पनि मैले नचिनेका मान्छे कुनै पनि छैनन्। आज छत्रलाई देख्न पाइनँ, एउटा कुरो उहाँलाई सधैँभरि देखेको छु। मनमाया योग उसमा नहुँदाखेरि ऊ नै हुँदैन। ऊ बिचरा हाँसी हाँसी मजाले नाची नाची उ गर्छ। त्यस्तो कलाकार पाइँदैन अबदेखि। र त्यो कलाकारलाई साह्रै राम्रो गर्नुहोस्, तर राजनीतिकमा तपाईँ नलाग्नुहोस्। किनभने त्यो राजनीतिकमा लाग्नुभयो भने तपाईँलाई दशा हुन्छ, यति मान्नुहोस्।
हस्,
यो भनेको कहिल्यै पनि हाम्रा जीवा बाजे पराजुन होइन, नाति पनाति खनातिले सुमन इन्द्राणीमा आएर दुई पैसा होस् धेर नहोस् ऊ गरून्। म मेरा नातिले र मेरी नातिनीले इटहरीबाट ल्याएर यहाँ देखाउन पाएँ।
हजुरको नाम के हो बुवा?
शेरबहादुर विष्ट हो।
घर कहाँ नि?
सप्तरी फतेपुर
ए सप्तरी फतेपुर हो, शेरबहादुर विष्ट। कति वर्षको हुनुभयो बुवा?
84।
84को शुभकामना शेरबहादुर विष्ट बुवालाई, 84को शुभकामना, 84को शुभकामना, शुभकामना शेरबहादुर विष्ट बुवालाई, 84को शुभकामना। सप्तरी सप्तकोशी नगरपालिका वार्ड नम्बर 1 खोरिया टोल बस्ने वर्ष 84का श्री शेरबहादुर विष्टको तर्फबाट सपरिवारको तर्फबाट स्वर्गीय सबै पितृहरूको नाममा रु 10,000 गरिब दुखीलाई दिन खोज्नु भएको छ। लड्केश्वर महादेव त्रिशूल निर्माणका लागि इन्द्राणीलाई 2,000, 10,000 गरिब दुखीलाई लड्केश्वर त्रिशूलको लागि 2,000, इन्द्राणीलाई 2,000, पशुपतिको बाँदरलाई 1,000, जम्मा 15,000। नाम के हो आमा?
मेरो दुर्पति बिका,
दुर्पति के हो? अनि बुवाको नाम के हो?
भीमबहादुर विक।
दुर्पति विक र भीमबहादुर विक। घर कहाँ आमा?
बुटोल पश्चिम रामापुर।
बुटोल रामापुर। दुर्पति विक र भीमबहादुर विक। केही भन्नु मन छ?
हजुर, सहयोग गर्नको लागि यहाँ आएको हामी।
दोहोरी कस्तो लाग्यो आज?
दोहोरी राम्रो, हामीले हेरिरहेको छौँ घरमा।
जति बित्ति आउने धोका थियो, कान्छा छोराले ल्याइदियो, छोरा बुहारी छोराले इच्छा पुरा गरिदियो। तपाईँलाई भेट्न जति बित्ति धोका थियो, हेर्न त हामीले उहाँ हेरिरहन्छौँ, अझै यहीँ आएर भेट्ने जत्रै धोका थियो, मेरो छोराले पुरा गरिदियो। अब म मरे नि स्वर्ग जान्छु जस्तो लाग्छ।
कृष्ण कणेललाई 1,000, इन्द्राणीलाई 4,000, दुखी पीडितलाई 5,020 पितृको नाममा। पदमबहादुर श्रेष्ठ बुवा, घर कहाँ बुवा?
घर मेरो सिन्धुली।
घर पहिला सिन्धुली, अहिले दक्षिण ढोकामा बस्नुहुन्छ। केही भन्ने मन छ?
अहिले यहाँ आएको छु, इन्द्रेणी त रमाइलो हुन्छ भनेर हेर्न आएको।
ल एउटा गीत गाउनुहोस्।
घर मेरो सिन्धुली हो। तिमी हामी घर टाढो भएकोले भेट भयो म घुम्दै आएकोले, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
ल जोरदार ताली दिउँ है। बुवाले हेर्नुहोस् त, तिमी हाम्रो घर टाढा भएकोले भयो भेट म घुम्दै आएकोले। सिन्धुली जिल्ला 3 पाटन गाउँपालिका वार्ड नम्बर 9 झोलङ्गेमा बस्ने 84 वर्षको पदमबहादुर श्रेष्ठले 1250 पितृको नाममा दान, 220 इन्द्राणीको लागि 84को शुभकामना छ बुवालाई। हजुरको नाम?
मेरो नाम सपना श्रेष्ठ।
सपना श्रेष्ठ, त्यही हो घर उहाँको पनि, बाउको छोरी। सपना श्रेष्ठले 1100 स्वर्गीय बुवाको सम्झनामा दुखी गरिबलाई। तपाईँ नाम के हो?
मेरो चिन्ताबहादुर विश्वकर्मा हो।
चिन्ताबहादुर विश्वकर्मा। घर कहाँ?
गुल्मी हो मेरो घर, रेसुङ्गा नगरपालिका।
रु 1500,
हजुरलाई 500 र पितृको नाममा 1000 रुपियाँ।
रु 1000 पितृको नाममा दुखी गरिबलाई, एउटा 500 तपाईँलाई भन्नुभएको छ। जोरदार ताली। आमा तपाईँ नाम के हो?
चन्द्रकला पौडेल।
घर कहाँ आमा?
16 नम्बर।
नवलपरासी 16 नम्बरमा हो। स्वर्गीय रामदत्त पौडेलको सम्झनामा चन्द्रकला पौडेलले 4000 क्यान्सर पीडितलाई, 2000 गौशालाका गाईलाई, इन्द्रेणीलाई 4000 घर माइतका सबै पितृको नाममा भन्नुभएको छ। जोरदार ताली। आमा हजुरको नाम के हो?
होम कुमारी कार्की।
होम कुमारी कार्की। लिखु तामाकोसी 2 श्रीसे हो घर। दुखी गरिबलाई 5000, इन्द्रेणीको लागि 3000। जोरदार ताली। जम्मा 8000। गडुल ध्वज कार्की र चन्द्रकुमारी कार्की, चन्द्रकुमारी खड्का र सूर्यबहादुर खड्का बुवा आमाको लगायत सम्पूर्ण पितृको सम्झनामा उहाँले दिनुभएको छ।
कार्की भइहाल्यौँ।
खड्का र कार्की थरका सबै पितृको स्वर्गमा वास होस् भन्दै होइन आमा? हो। आमालाई 84को हार्दिक मङ्गलमय शुभकामना छ। 84को शुभकामना, 84को शुभकामना। होमकुमारी कार्की आमालाई 84को शुभकामना। हजुरको नाम के हो?
प्रेम कुमारी थापा।
प्रेम कुमारी थापा आमाको छोरी। रामेछाप नगरपालिका 1 गोठगाउँ निवासी कुमारी थापाबाट इन्द्रेणीको लागि रु 3000। हजुरको नाम के हो?
मेरो गङ्गा श्रेष्ठ, मेरो बुढाको नाउँ सन्तलाल श्रेष्ठ, गाउँ बागलुङ।
बागलुङ कहाँ हो?
बुर्तिबाङ।
ए बुर्तिबाङ हो?
हजुर, बुर्तिबाङ बजारमै हो।
बुर्तिबाङ कहाँनिर? 1000 कृष्ण कणेललाई, 4000 दुखी गरिबलाई। जोरदार ताली। गङ्गादेवी श्रेष्ठ, बुर्तिबाङ बागलुङ। हजुरको नाम के हो?
मेरो ईश्वरी मल्ल हो।
घर कहाँ?
बागलुङ जिल्ला बुर्तिबाङ।
ईश्वरी मल्ल, बुर्तिबाङ बागलुङ। 4005 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई। जोरदार ताली। हजुरको नाम के हो?
मेरो बिन्दा कार्की हो।
बिन्दा कार्की। घर कहाँ?
भक्तपुर बोडे।
भक्तपुर बोडे हो। 1050 पितृको सम्झनामा दुखी गरिबलाई। हजुरको नाम के हो?
मेरो बुध कुमारी बुढाथोकी।
बुध कुमारी बुढाथोकी। घर कहाँ आमा?
मेरो बोलाङ हो।
बुध कुमारी बुढाथोकी, घर ताराकेश्वर लोलाङ। 2000 कृष्ण कणेललाई, 6000 दुखी गरिबलाई।
हजुर, मेरो आमा बुवा सासू ससुराको नाममा, पितृको नाममा हजुर।
रमाइलो लाग्यो कि नै?
एकदम रमाइलो लाग्यो। हजुरलाई भेट्ने एकदम इच्छा थियो मेरो।
तपाईँ कति दुःख गरेर सधैँ आउनुहुन्छ। I love you. ल
भरि बाबा, हजुरलाई भेट्ने इच्छा अति थियो मेरो। अब चाहिँ पछि आउँदा छोरीहरूलाई पनि लिएर आउँ।
बुवा हजुरको नाम के हो?
उमनाथ दाहाल हो। झापा जिल्ला शिव 87।
नाम के अरे बुवा?
उमनाथ दाहाल।
उमानाथ दाहाल। आमा हजुरको नाम के हो?
म चन्द्रमाया दाहाल।
तेह्रथुमको डाँडोलाई माया लाउने चौतारी आउनु है पर्खी बसौला। रु 3000 छ पितृहरूको नाममा, दुखी पीडितको लागि 3000। जोरदार ताली। आमा हजुरको नाम के हो?
जोगी गलाका।
जोरदार ताली दिउँ। गुल्मी जिल्ला इस्मा गाउँपालिका 1 र झोई कला कुवर आमा हुनुहुन्छ। श्रीमान हर्कबहादुर कुवरको स्मृतिमा स्वर्गीय हर्कबहादुर कुवरको स्वर्गमा बास होस् भन्दै इन्द्रेणी 1000 इन्द्रेणी व्यवस्थापनलाई, 4000 दिनदुखीलाई रु 5000। जोरदार ताली। आमा ढोक छ।
हजुर।
हजुरको नाम के हो?
धनकुमारी बस्नेत।
धनकुमारी बस्नेत हो। कहाँ हो आमा घर?
बारा।
बाह्रबाट आउनु भएको?
उहाँ छ घरै बस्छु अहिले त।
ए पहिला जन्मिएको कहाँ हो?
जन्मेको ताप्लेजुङ।
ताप्लेजुङ कहाँनिर आमा?
ताप्लेजुङ साङलुप्पा।
ए साङलुप्पा। केही भन्ने मन छ आमा? आज कति अशक्त
अलिकति पितृका नाममा यसो 2-4 हजार खर्च गरौँ भने।
आमा अक्सिजन सहित आउनु भएको छ। बारा जिल्ला रामनगर बस्ने धनकुमारी बस्ने ताप्लेजुङ जन्मिनु भएको हो। यहाँ अक्सिजन सिलिन्डर सहित आउनुभएको छ। सासू ससुरा श्रीमान कान्छो छोरा माइतका आमा बुवा सबै पितृको सम्झनामा 5150 दुखी गरिबलाई दिनु भनेर आउनु भएको छ। 1000 हजुरलाई, 4150 दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली। अहिले पर्वत जिल्ला कुस्मा नगरपालिका अन्तर्गत पकुवा, अतीतलाई बिर्सन हुँदैन, आफूलाई याद आयो मेरो साथीको आज। उहाँको छोरा गीत गाउने हुनुहुन्छ अरे, आउनु होला, इन्द्रेणीमा मजाले गाउन पाइन्छ। मेरो साथीको आत्माको चिरशान्तिको कामना। क्याभलरीमा घोडचढी पल्टनमा हुनुहुन्थ्यो उहाँ, आखिर बिरामी पर्नुभयो। मेरो त्रिशुली रिक्रुट हुँदाखेरिमा बेड पार्टनर हुनुहुन्थ्यो उहाँ।
भक्त देवाजी म उहाँलाई सम्झना गरेको छु। पर्वत जिल्ला कुष्मा नगरपालिका अन्तर्गत पकुवा देवी स्थान निवासी पूर्व प्राध्यापक रेशमलाल रिमालज्यूको 84 पूजा सम्पन्न भएको सुखद उपलक्ष्यमा उहाँकी धर्मपत्नी टुल्की रिमालको आज इन्द्रेणी कार्यक्रममा उपस्थित भई टुल्की रिमाल आमाले आफ्नो कुल र पितृको नाममा दान गर्नुभएको छ। सम्पूर्ण परिवारको स्वास्थ्य र समृद्धिको कामना गर्दै यो रकम असहाय दिनदुखी पीडितको लागि दिनुहोला भन्नुभएको छ। इन्द्रेणी कार्यक्रमका अभिभावक कृष्ण कणेलज्यू मार्फत हस्तान्तरण गर्दछौँ भन्नुभएको छ। उहाँले 10,055 रुपियाँ दिनदुखी अशक्तलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली।
अब यो उहाँ सबभन्दा ठुलो त भाउजूकै थियो, धेरै पहिलादेखि खालि इन्द्रेणी हेर्नुहुन्थ्यो। उहाँले काम छोडेर एक हप्ता भयो यही इन्द्रेणी हजुरसँग भेट्नलाई। अस्तिदेखि तपाईँ बाहिर बाहिर हुनुहुँदो रहेछ। दाइ भाउजू नै खालि इन्द्रेणीको एकदम सोखिन, त्यही भएर जसरी हुन्छ मलाई कृष्ण कँडेलसँग भगाइदिए भेट गराइदिएपछि मलाई सबै पुण्य हुन्छ भन्नुभयो र मैले अस्तिदेखि 3 दिन धाएको दाइ छु।
हजुरको नाम के हो?
मेरो लक्ष्मी कोइराला।
लक्ष्मी कोइराला, विराटनगर बुढीगङ्गा 1। केही भन्नु छ लक्ष्मी दिदी?
पितृको नाममा कुञ्जालाल कोइराला र मणिकर्ण कोइराला, भट्टराई बलराम भट्टराईको नाममा 5000 दुर्घटना भएर बाइकले हानेकाहरूलाई दबाई गरिदिनु भनेर।
5005 रुपियाँ दुर्घटना परेका बिरामीलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। आमा हजुरको नाम के हो?
कृष्णमाया काफ्ले,
कृष्णमाया काफ्ले। घर कहाँ आमा?
शिवगन हल्लार चोक।
झापाबाट आमा आउनु भएको छ। स्वर्गीय बुवा बलराम मिश्र र आमा नयनकला मिश्रको शान्ति होस्, स्वर्गमा बास होस्। ससुरा स्वर्गीय विष्णुलाल काफ्ले र सासू स्वर्गीय अजुद्धा काफ्ले पितृहरूको उद्धारको कामना गर्दै झापा शिवगञ्ज निवासी सोमनाथ काफ्ले कृष्णमाया काफ्लेको तर्फबाट इन्द्राणीलाई 1000, 5000, दुखी गरिबलाई जम्मारू 6000। रमा खनाल पाण्डे घर कहाँ?
कैलाली लम्की।
अनि केही भन्नु छ रमा बहिनी?
भन्न त धेरै नै छ, अब तपाईँहरूको प्रशंसा गरेर त कमी छ, अझै पनि हामीले प्रशंसा गर्नै सक्दैनौँ। तपाईँहरूको कार्य त एकदमै राम्रो लाग्छ। म सानै हुँदा पनि टिभीहरूमा हेर्नको लागि धेरै आतुर हुन्थेँ, अरूको घरमा पनि लुकी लुकी भए पनि हेरेर तपाईँहरूलाई माया गर्थेँ। अनि आज भने यहाँ आउँदाखेरि म एकदमै खुसी, एकदमै भाग्यमानी ठानेकी छु। कति मिठो बोली चाली, कति राम्रो बानी, तपाईँसँग भेट हो नि हामी भाग्यमानी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
2000 इन्द्राणीको लागि जोरदार ताली। ढोक्छ आमा?
पराल भन्दा त धेरै मोटा छौ, झन् तन्तरी झन्
तेज कुमारी घरबुजा। आमा घर कहाँ नि?
मेघदी जिल्ला।
म्याग्दीबाट तेज कुमारी घरबुजा आमा आउनु भएको छ। हे तेज कुमारी आमाको छ इन्द्राणी हेर्ने धोको, इन्द्राणीको चारैतिर राख्ने ल्याउनु भएको छ डोको। यो डोकोमा मल बोकेर बारीमा स्याट्ट हाल्ने, मल हाल्नलाई आफ्ना घरमा गाई भैँसी पाल्ने होइन?
त्यो पहिला यो डोको दिन यो हाम्रो यो बहिनीहरूले हामीलाई ल्याइदिनु भन्नुभएको रहेछ। अनि यो दुईवटा डोको आमाले ल्याइरहेको कि पहिला परार। अनि त्यसपछि म मर्छु कि बाँच्छु यसो यसो भने नानीले भने, त्यहाँबाट अहिले आमा 83 वर्षको हुनुहुन्छ। अनि त्यहाँबाट अहिले आमाले चाहिँ ल म बाँचे बाबु ल्याइरहेको छु उहाँहरूलाई यो मनमाया भूमिका अनि बजगाईलाई तिनजनालाई यो डोको।
1000 बाबुलाई, दुःख पाउनेलाई 2000, सासु ससुरा आमा बुवा पितृको नाममा 4000, दुखीहरूलाई 1000, कृष्ण कणेललाई रु 5000। आमा हजुरको नाम के हो?
कृष्ण देवी साई।
कृष्ण देवी साई, घर थानकोट। यो कृष्ण कणेलको नाममा 1000, बा आमाको नाममा मनमायालाई 500, भूमिकालाई 500, अब कृष्णलाई पनि 500।
अब यहाँ आयो, खुसी भयो, रमाइलो लाग्यो, हेऱ्यो, राम्रो भयो, धेरै धन्यवाद।
हस् हस्। नाम के हो बुवा?
मेरो गङ्गबहादुर
गङ्गाबहादुर के?
कार्की।
नुवाकोट सूर्यगढी 5, गङ्गाबहादुर कार्की। केही भन्ने मन छ त बुवा?
हजुरलाई भेट्न आएको, भेट भयो अलिकति दक्षिणा चढाउँ।
इन्द्राणी टिमलाई 6000, दिनदुखीको नाममा 6000। होमबहादुर कार्की र दुर्गा कुमारी कार्की सासू ससुरा लगायत सबै पितृको नाममा बुवाले,
मामालीको नाउँमा, जम्माको नाउँमा,
सबै आफन्त पितृको नाममा है।
पितृको नाउँमा।
आमा ढोक्छ, हजुरको नाम के हो?
सुकमाया।
आमा ल्यासो फ्याफुल्ला ऱ्याङ्दा ज्याबो खुन बुला।
सोफिया बुल्ला।
यहाँ भन्नु आज भन्नुहोस् त दिदी।
एकदमै इन्द्रेणीमा आउने इच्छा गर्नुभएको थियो, अनि त्यही भएर अस्ति नैबाट बल्ल अहिले जुर्यो कि अस्ति आउने भनेको त्यस्तो त्यस्तो भएर आउन मिलेन। हिजो पोखराबाट आएर अनि इन्द्रेणीमा एकदमै इच्छा गरेर लिएर आएको मैले। आमाको छोरी म, कान्छी छोरी।
दुखी गरिबको लागि रु 15,000। आमाले 500 हजुरलाई भन्नुभएको छ, जोरदार ताली। आमा ढोक छ है। हजुर कहाँ हराउनु भएको यत्रो महिनासम्म?
म आँखा अपरेसन गरेको थियो, अनि एक महिना आएन, अनि चितवन गएर बस्यो भयो।
केही भन्ने मन छ त?
इन्द्रेणी सम्झिन्छ धेरै धेरै, कहिले कहिले आँखा अलि ठिक होला जाउँला। 20 गते हो के अरे ठुलो नातिको जन्मबार गुन्जन गुरुङ, अनि फेरि सानो नाति विशाल,
नाम के? ठुलो नाति गुन्जन गुरुङ, सानो नाति विशाल तामाङ,
सानो नातिनी रोमिसा तामाङ,
सानो नातिनी रोमिसा तामाङ। सबैको जन्मदिनको उपलक्ष्यमा 1000 मलाई, प्रतिमा कणेललाई 500, मनमायालाई 500,
अनि रूपक बाबुलाई 500, अनि चन्द्र
चन्द्र खड्का
हजुर 500, अनि यस अर्जुन 500, अनि मिलानलाई 500, अनि ऊ त्यहाँ क्यामेरा बस्ने नानी क्या त,
अर्जुनलाई 500, मिलनलाई 500, टिका खनाललाई 500, यो नारायण आचार्यलाई 500, सन्दीप चेपाङको बाउलाई 2000।
अनि फेरि यो बाबुलाई।
हजुरको नाम के हो?
मेरो कृष्ण चपाई हो,
कृष्ण चपाई, भारतको गुवाहाटीबाट आउनु भएको छ।
गुवाहाटीबाट आएको।
केही भन्नु छ?
मेरो जन्म चाहिँ यहाँ ओखले देउराली हो। मेरो जन्म चाहिँ अब ओखले देउराली, अहिले एकानन्द गुफा जुन चाहिँ भयो नि त्यसैको तल हो। म यहाँ अब चाहिँ पितृहरूको लागि भन्नाले अब चाहिँ मैले पितृहरूको लागि 5100 रुपियाँ म चाहिँ पितृहरूको लागि दिन म आएको।
को को आउनु भएको छ?
म दाई आउनुभएको छ, यी यहाँ बा दाई आउनुभएको छ, यहाँ दाई बस्नुभएको छ।
म बा आएर यो कृष्ण कणेल जस्तै हो के कति अरू भन्ने कुरा सीमा भएन। अहिले
तपाईँ बुवा हो? बुवा, तपाईँ नाम के बुवा?
रामप्रसाद चपागाई
केही भन्नु छ त बुवा?
कुल पितृको उद्धार गरो, यसको कल्याण होस् भनेर सबैसित माग गर्छु।
रु 5100 दुखी गरिबलाई है।
दुखी गरिबलाई अब पितृहरूको नाममा अब।
हवस् बुवा, कस्तो लाग्यो?
राम्रो लाग्यो हजुर।
चन्दा कुमारी सुनार, घर कहाँ आमा?
गोर्खा
गोर्खा कुन ठाउँमा?
बयपानी।
बयोपानी मधु रसाइलीको हजुरआमा है।
हजुर रमाइलो लाग्यो, हजुरलाई देख्न मन लागेको थियो, मलाई साह्रै रहर थियो जान आउनलाई, अनि आज नानीलाई लैदेऊ न नानी भनेर आएको।
आज गीत कस्तो लाग्यो? 1000 कृष्ण कणेलको लागि, 2000 पितृको नाममा दुखी गरिबलाई।
हजुर।
जोरदार ताली देऊ। नेपाल स्नेही काख समाज सेवाको मामलामा नम्बर 1 छ। म अहिले आमालाई यहीँबाट ढोक गर्छु। सबै छोराछोरी त्यस्तै सामाजिक अभियन्ता। आज हामीहरू आमाकै आशीर्वादले यो ठाउँमा छौँ। आमालाई म हृदयदेखि प्रणाम गर्छु। रामप्रसाद वाग्ले आफै टाउकोमा ब्रेन ट्युमरको अपरेसन गरेको भए पनि श्रीमती कृष्णकुमारी वाग्ले र सब परिवार मिलेर स्वर्गीय बाबा हिमलाल वाग्ले र आमा पुनमाया वाग्लेको सम्झनामा इन्द्रेणी गौशाला नन्दा सिंह बालगृह सहितलाई पठाउँदा स्नेही काखलाई 10,000 पठाउनु भएको थियो। उहाँलाई जोरदार ताली। यसै गरी जमुना देवी बराल र छोरा पङ्कज बराल हात्तीवनबाट स्वर्गीय श्रीमान र सम्पूर्ण पितृहरूको सम्झनामा रिमा आश्रम इन्द्रेणी टिम गौशाला लगायतलाई पठाउँदा स्नेही काखको लागि 2500 पठाउनु भएको थियो। र हामीले यो रु 12,500 रुपियाँमा अहिले कृष्ण गुरुङ दाजुले रु 50,000 दिँदाखेरि आज 62,500 रुपियाँ यहाँलाई हामी हस्तान्तरण गर्दछौँ। 62,500 समाजसेवी कृष्ण गुरुङ भाउजू प्रेम कुमारी गुरुङको स्वर्गमा बास होस् भन्दै हाम्रो आदरणीय दाजु कृष्ण कुमार गुरुङको हातबाट रु 62,500 नेपाल स्नेही काखको श्रीनिया पोखरेललाई हस्तान्तरण गर्दछौँ। धन्यवाद। अरू केही भन्नु छ?
सर्वप्रथम त एकदम धेरै thank you इन्द्रेणीलाई सधैँ हामीले यसरी नै हाँसिरहेको देख्न पाऊँ। कृष्ण सर म्यामको आत्माले स्वर्गभन्दा पनि माथि ईश्वरको धाममा बास गर्छस् र 12,000 हाम्रो एकता हात्तीवनको, अनि म आफै ब्रेन ट्युमर भए पनि नेपाली स्नेही काखलाई चाहिँ सेवा गर्छु। यति सबैले सेवा गर्छ होला, नेपाली स्नेही काख वर्ल्ड बुक अफ रेकर्डमा चाहिँ हामी पुग्न सफल भयौँ। हजुरहरूको आशीर्वादले म त पत्ताको पनि थिइनँ होइन, त्यहाँ जाँदाखेरि हामी सक्ड भएको थियौँ। तर यो नेपाली स्नेही काखलाई त्यहाँ पुऱ्याएको चाहिँ सम्पूर्ण नेपाल लामाको छोराछोरीले होइसिन्छ र यसमा इन्द्रेणी पनि होइसिन्छ। यो नेपाली स्नेही काख नाम मात्र लेख्या हो, तर सम्पूर्णको नाम त्यसमा मिस्या छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि त्यो वर्ल्ड बुक अफ रेकर्डको त्यो सम्मान थापिराख्दाखेरि चाहिँ मलाई एकदमै धेरै याद आएको चाहिँ लक्ष्मी प्रसाद देवकोटा जाँदाखेरि चाहिँ कोटहरू सबै लाएर पुग्नुहुन्छ अरे, आउँदा चाहिँ रित्तै आउनुहुन्छ अरे कि। अनि मैले चाहिँ वर्ल्ड बुक अफ रेकर्ड लिइरहेको थिएँ, तर घरमा चाहिँ गुन्द्रुक पाकिरहेको थियो, किनभने ठुलो फ्यामिली छ, पुऱ्याउनलाई गाह्रो। अनि बालुवा जस्तो के जहिले पनि पानी हाल्दा अब कहिले इन्द्रेणीबाट पानी हाल्छा छ, कहिले होइन हाम्रो सर आइसा छ, यसरी हाल्दा हाल्दा पनि हामीले सम्हालिरहेछौँ। यो सम्हाल्न सक्नु र त्यहाँसम्म पुग्नु, नेपाली स्नेही काखलाई यहाँसम्म पुगाउनु सम्पूर्णको हात हो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कृष्ण दाई, सधैँ म तिमीले जे भन्छौ म त्यसमा राम्रो काममा उभिया छु भन्छ छ। कृष्ण दाईलाई र सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद छ श्रीनिया नानी। सबै आफ्नो जवानी जिन्दगी बिर्सिएर सेवामा लाग्नु भएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।